बाले जो माया छोरी ठुली बनाएर दिएका थिएँ, शनिबार आइन्, यिनै हुन् माया छोरी नरो त, यिनै हुन् कि माया छोरी नरो त, आमाको मन रोइरह्यो के अरे, नरो त माया छोरी यिनै हुन् के, मन ठुली बनाएर दिएका थिएँ, शनिबार आइन् भन्नुभएको हो।
त्यही त नि। सम्पूर्णलाई स्वागत छ रम्बा भाइब्समा। आज म बडहरे कान्छी आमा थिम आएको छु र आज घुम्दै फिर्दै आउँदाखेरि आमासँग पनि केही दुःख सुखका कुराहरू गर्न मन लाग्यो र आमालाई मैले क्यामेरा सामु ल्याएको छु र आमाले पनि बोल्ने इच्छा गर्नु भएर त्यहाँदेखि आमासँग केही दुःख सुखका कुराहरू, केही रमाइला केही दुःखका कुराहरू गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। आमा, म तपाईँ थिम आएँ, अब यसो केही कुरा बोल्नुहोस् है त आमा।
ल बाबु,
कति सालमा भएको आमा तपाईँको जन्म र तपाईँको शुभ नाम? कति सालमा भएको अरे आमा तपाईँको जन्म?
मेरो 2 सालमा।
2 सालमा भयो नि त। नाम के भन्नुभएको थियो अरे?
चोलकान्ती
चोलकान्ती। अब यहाँ अर्याल, उहाँ के अरे मामाहरू भट्टराई हो नि त।
भट्टराई।
अनि माइत शिखा डाँडा। त्यही त नि। अनि यहाँ बुवासँग बिहा कति सालमा भयो?
16 सालमा।
16 सालमा भयो। अनि दुई भाइ छोरा अनि दिदीहरू कति अरे?
अब चाउरी त भन्नु पऱ्यो नि भएकालाई।
चावडी। अब होइन, तपाईँले पाएको त अब माया दिदी पनि हुनुभयो, पाँचवटी चाहिँ भन्नु पर्यो होइन?
पाएको
पाँचवटी दिदीबहिनी र दुईवटा छोरा। अनि बिचमा कोही पाएर खेर गएको पनि हो कि होइन?
1.5 वर्षको छोरो गएको।
ए त्यही त नि। अनि बुवा बितेको कति सालमा?
यहाँ बुवा त्योहरू मलाई आउँदैन बाबु।
त्यही त नि। बिर्सिनु भयो होइन? कति वर्ष जति भयो याद छ?
भयो 8-9 वर्ष भयो।
8-9 वर्ष भयो। त्यही त नि। अब पहिलाका दिनभन्दा त अहिलेका दिन केही सुखका दिन छन् नै होइन त?
सुख
छोराहरू भयो, छोराहरूले सुखसितै राखेका छन् नि।
सुख छ,
सुख छ होइन, हामीले हेर्दा पनि सुख छ। तपाईँले हामीले मलाई दुःख कटाएछन् भने पनि पत्याउन्न मैले।
सुख छ।
सुख छ, त्यही त नि। पहिला दुःख थियो, अब छोरीहरू पनि धेरै भए, बाको कमाइ नै सबै अवस्था चाहिँ नि अब दुःख थियो होइन। अब खेती किसानी गरेरै खान पर्ने अवस्था थियो कि होइन त आमा? त्यस्तै थियो। अब हामीले पनि देखेर आएको कुरो भयो। अहिले त अब ईश्वरले पनि राम्रै गरेका छन्, सबै ठिकै छ। अब बिचमा चाहिँ नि अलिकता अब त्यस्तै भयो। अब माया दिदी बित्नुभयो, एउटै टुरी भान्जी पनि ल्याएर पाल्नुभयो। त्यो विषयमा केही भन्न चाहनुहुन्छ र आमा?
अब टोरी भदै पनि पालेँ, टोरी भदै पालेँ, टोरी नातिनी पालेँ।
भदै पनि पाल्नुभयो, तुलसालाई पनि पाल्नुभयो नि त। त्यो त ठुलो धर्म गर्नुभयो, त्यही धर्मले नै अहिले सुख भएको छ जस्तो लाग्छ मलाई, होइन त आमा?
त्यही होला बाबु।
त्यही त नि। अब अरू के छ त जीवन, के छ त आमा जीवन के छ? अब सबै अब बिहा गरेर आउनुभयो होइन। अब आउँदाखेरि यहाँ बाले अर्को बिहा पनि गरिसक्नु भएको थियो, पहिल्यै विवाहित नै हुनुहुन्थ्यो नि त, कान्छी भएर आउनुभयो होइन। कस्तो अब यो एउटा रमाइलो पक्ष, अब कान्छी भनेपछि त त्यसै पनि माया मान्ने बाले माया मान्नै पऱ्यो कि नि त, हो कि नि त? रमाइलै भयो। अब घर परिवारमा दुःख सुख त सबैका हुन्छन्, तपाईँका पनि भए। र अरू अब दैनिकी सुख दुःख भन्दा पनि अब तपाईँको अब मैले सर हेर्दा तपाईँलाई पीडा हुने भनेको अब उता बुहारी बितेर भदै पाल्नुभयो होइन। अनि त्यसपछि अब पालेर अब हुर्काउँदै गर्दाखेरि फेरि उता माया दिदी बितेर भान्जी टुरी हुनुभयो ल्याएर पाल्नुभयो होइन। त्यो त एकदमै एउटा अब त्यो बेलामा दुःख भयो। अब अहिले सम्झिँदाखेरि त्यो ठुलो धर्म पनि थियो होइन, त्योभन्दा ठुलो धर्म त केही पनि हुँदैन।
खै भगवान्ले अब के भन्नुभएको छ, मैले गर्ने गर्ने के अरे बाबु।
होइन, त्योभन्दा ठुलो धर्म त अरू कुनै हुँदैन। कुनै मठ मन्दिर पशुपतिनाथ गएर पनि हुँदैन आमा, त्यो ठुलो धर्म थियो तपाईँको होइन।
अब त्यही त, अब भदै पनि टुरो पालेँ, जल पनि खाएँ, नातिनी पनि टुरो पालेँ, नातिनीको जल पनि खाएँ। अब भगवान्ले यस्तो उल्टो नपारौँ।
अब तिज सङ्घारमा छ, अब तिज आयो, अब आज दरखाने दिन, दिदीहरू आउनु भएन, अलिकता नरमाइलो लाग्छ, छोरीहरू भइदिएको भए केही रमाइलो हुन्थ्यो जस्तो पनि त भयो होला नि आमा, होइन त?
छोरीका ठाउँमा बुहारी छन् के अरे।
हो, त्यो त एकदम सही कुरा गर्नुभयो। बुहारी छन्, अब बुहारी पनि कसैका छोरी हुन्, अब ती पनि छोरी जो हुन् हो।
छोरी हुन् बाबु होइन, यिनले छिरछिर गर्ने रुङ्न हाल्ने भए त ए अर्का छोरी यस्तो छ भन्न पर्थ्यो।
त्यसरी। हजुर।
यिनले राम्रै गरिएन, राम्ररी पालिएन अनि छोरीका ठाउँमा बुहारी छन्।
आमा, अहिले त आँधीको पानी आयो, सहज भयो, अब सबै खेत भए, बारी खेत भए, अब धान सियारिया छ, अब अन्नपातको त्यति दुःख छैन। अब पहिला त अब यहाँ सबै रत्न्यौलो फुल थियो, मकै हुन्थेनन्, अब त्यो हामीले देखेकै कुरा भयो।
छैन।
अहिले आँधीको पानी आइसकेर सहज त भयो।
कोदो रोपिन्थ्यो।
पहिला कोदो रोप्ने बेला थियो, अनि अब धान कत्तिको हुन्थ्यो। अब साँझ गएर त हामीले जानेपछि बाले बिराउनु आएको हो। कत्तिको पौल हुन्थ्यो, अन्नपात कत्तिको हुन्थ्यो, के थियो, कतिको सहज थियो? पहिलाको जमानामा सहज थियो कि अहिले सहज छ?
हाम्रो त अब सँगा छन्ले धानको दुःख थिएन बाबु,
तपाईँहरूको सँगा पनि थियो साँच्चै।
सँगा थियो। धान कुट्नलाई सँगाको बेसी गर्दा जति कुटे पनि पुगेको थियो। यतातिर कोदाको समय जमाना थियो। हामीलाई दुःख थिएन, धानको कतिरै दुःखै भएन।
ले जान्दाखेरि बाले घर बनाउँदै हुनुहुन्थ्यो, यो घर चाहिँ थपेको थपै थपेको थपै, कहिले यता थप्नु भएको छ, कहिले उता थप्नु भएको छ, होइन?
हो।
हामी अब ठुलै हुँदासम्म पनि बाले थपिरहनु भयो, होइन? लास्टमा उता मास्त्रीपट्टि ओसारी सोसारी के के थप्नुभयो, थपेको थपै हुनुहुन्थ्यो। बुवा बितेर जानुभयो, होइन? अब त्यो पुरानो संरचना खारेज भयो।
त्यो भैँचालाले खड्काइदियो, त्यहाँबाट पछि अब बितेर जानुभयो।
त्यही त नि। त्यही त नि। अब होइन, राम्रो छ, अब त्यही ठाउँमा ईश्वरले घर बनायो, अब व्यवस्थित भयो, होइन?
त्यही घरिघरिमा छोराले बनाए।
त्यही त नि। अब हामी आइन्थ्यो कहिलेकाहीँ यहाँ तिहारमा तास खेल्न आउँदाखेरि बाले चाहिँ नि 100 जना जन्ती अटाउँछन् मेरो घर भन्नुहुन्थ्यो कि, मैले सम्झिरहन्छु। बेसरी ठुलो घर थियो, अब त्यो बेलामा अब त्यो बेसरी नै राम्रो मानिन्थ्यो, होइन?
जति तास खेल्ने आए पनि त दलानतिर थियो के अरे, दुई टोली बनेर पनि खेल्थे।
त्यही त नि। त्यही अब होइन, बुवा बितेर जानुभयो, अब दाइ भाइ भएपछि अब बा बितेर गए पनि तपाईँलाई राम्रै छ, सुखसितै राखेछन् दाइ भाइले।
मलाई केही कुरा दुःख छैन बाबु।
छैन छैन, त्यो त मैले पहिले नै भनिसकेँ, अब मलाई दुःख छ भन्दा पनि अहिले पत्याउन्नौँ, त्यही पनि भन्दा पनि भन्नुहुन्न, होइन? अब बुहारीहरूले पनि माया मानेछन्, अब नाति नातिना पनि छन्, अब दिदीहरू पनि बेला बेलामा आइरहन्छन्।
आउँछन्।
अहिले तिजमा चाहिँ नि आउनु भइन्छ कोही, अलिकता नरमाइलो त मनमा ला होला, तर ठिकै छ। अब बुहारी पनि छोरी हुन् भन्नुभएको छ के अरे, अब त्यसरी चित्त बुझाउनु पऱ्यो।
ठिकै छ, अब आफ्नो आफ्नो घरको समस्याले नआउने पऱ्यो नि,
त्यही त नि।
घर विचार हिँडेर भएन के अरे।
त्यही त नि। अब सङ्घर्ष त धेरै सङ्घर्ष गर्नुभयो तपाईँलाई। अब तपाईँलाई सबभन्दा दुःखको क्षण कस्तो थियो भनेर मैले सोधिनँ आमा, तपाईँलाई पनि धेरै दुःख भोगिसक्नुभयो, होइन? अब दुःखमा सबभन्दा ठुला दुःख भनेका त अब दुईवटा चाहिँ नि टुहुरा ल्याएर पाल्नुभयो, त्यो भयो, होइन?
दुःख त कति भोगियो कति।
त्यसपछि अब जसको सिन्दुर पहिरेर आएको त्यसलाई चाहिँ नि बिदाई गर्दा त्यो पल पनि दुःखकै पल थियो कि, होइन? त्यो पनि सानो वज्रपात त हुन्न नि एउटा महिलालाई। त्यो भयो। त्यसपछि अब छोराहरूले के गरिदिए हुन्थ्यो, मलाई कसरी राखे हुन्थ्यो, मलाई अझै के सुविधा दिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई सुविधा छ बाबु, यस्तो
त्यही त नि।
यस्तो सुविधा छ, अब दुःख केही कुराको छैन, पछिको कुरो केही जानिँदैन, यतिन्जेललाई दुःख केही कुराको छैन।
त्यही त नि। अब गोरस खानु भएको छ, फेरि अब पुराना मान्छेहरूलाई गोरस खान मन लाग्छ, आजकलकालाई ग्यास्ट्रिक हुन्छ चाँडै, होइन? पुराना मान्छेहरूलाई गोरस खाइन मन लाग्छ। ईश्वरसँग कुरा गर्दा पनि भैँसी नपालौँ कि भन्यो, आमाले मान्नुहुन्न भन्छन् कि ईश्वरले। त्यही भएर अब पुराना मान्छेहरूलाई गोरसको चाहिँ नि बेसरी खाइरहेको मान्छेलाई खानै पाए हुन्थ्यो भन्ने हुन्छ क्या आमा, होइन र? त्यही त नि। मिलहरू भए, घर घरै धारा भए, बिजुली भयो, अनि ग्यास भयो। अब ऊ जमानामा ढिकी जाँतो गर्नुपर्ने, धारा चिदीको पानी ल्याउनु पर्ने, ती कस्ता दिन थिए आमा, थोरै बताउनुहोस् तपाईँको सङ्घर्षको बारेमा।
ए बाबु, रातभरि ढिकी जाँतो गर्न पर्थ्यो, उज्यालो आएपछि त्यहाँबाट धारचेलीको पानी बोक्न पर्थ्यो। अचेल त धेरै सुविधा छ, उत्खेरको सम्झँदाखेरि अचेल धेरै सुविधा।
झिकिचान्त गर्न परेन, मिल्छन्, जता गए पनि मिलै छन्, धेरै सुविधा छ। अब घर घरै धारा भए, अझ भयो भने भित्रै धारा छन्, ल बाहिरै धारा भित्रै धारा, कति सुविधा छ। अघिको त धेरै दुःख हो।
अब किनभने यो म ठ्याक्क तिजको माचोमा आज दरखाने दिनमा आइरहेको छु, त्यही भएर दिदीहरूको चाहिँ नि कुरा मैले झिकिरहेको छु। अब दिदीहरूलाई कसरी सम्झिन चाहनुहुन्छ? अब छोरीहरूलाई अब आउन त अब सबैको आफ्नो कार्यव्यस्तता भयो, उहाँहरू पनि एकसरुवा हुनुभयो, आउनु पाउनु भएन। दिदीहरूलाई कसरी सम्झन चाहनुहुन्छ?
दिदीहरूलाई त के गर्ने रे बाबु, अब आए, अब छोरीहरू अब धेरै हुने कुरो भएन, आफ्नो आफ्नो फुर्सदले आउन पाएनन्, घर बिचारिन्न भएन। अब डिया डाँगर सबैका हुन पर्यो, घर जहान नभएपछि गर्नै पर्यो, बस्नै पर्यो। भनेपछि अब छोरीहरू पनि आफ्नो आफ्नो फुर्सदमा आउँछन्।
अब माया दिदी बितिसकेपछि भान्जीलाई ल्याएर पाल्नुभयो होइन, सानो भर्खरको चाहिँ नि अब न्वारन गरेर ल्याएको बच्चा, अनि अब सधैँभरि दिदीको चाहिँ नि सम्झना आइरहोस् भनेर भान्जीको नाम पनि माया नै राख्नुभयो होइन, माया नै भनियो।
हो। माया त राखेको हो बाले जो माया छोरी ठुली बनाएर दिएका थिएँ, सानी भएर आइन्, यिनै हुन् माया छोरी नरो त, यिनै हुन् कि माया छोरी नरो त, आमाको मन रोइरह्यो के अरे, नरो त, माया छोरी यिनै हुन् के, मन ठुली बनाएर दिएका थिएँ, सानी भएर आइन् भन्नुभएको हो।
त्यही त नि।
त्यसो हुँदा अब नामै माया राखियो।
त्यही त नि। अब भान्जीले यहीँ बसेर पढ्नुभयो, कतिसम्म पढ्नुभयो यहाँ?
यहाँ 10 पढे नै मान्छु के अरे।
त्यही त नि। अब बिहादान भयो, अब भान्जीको राम्रै छ, उही बाँसको ठाउँमा बाँस छ भन्छन् नि, त्यस्तै अब दिदीको ठाउँमा भान्जी हुनुहुन्छ। अब त्यो अब दैवको लेखा थियो होइन, जसलाई जति यो संसारमा भगवान्ले पठाउनु भएको त्योभन्दा बढी त अब एक क्षण पनि बस्न पाइँदो रहेछ कि आमा, हो कि नि त?
पाइँदो रहेछ।
जति आफ्नो लेखा हो त्यो लेखाभन्दा बढी त कोही पनि पाइँदैन। मेरो नालनाता छन्, मेरा छोरा छन्, मेरा नाति छन् भनेर पनि समय भगवान्ले दिनुहुँदो रहेछ के अरे होइन, जति आफ्नो लेखा छ त्यही समय चाहिँ बस्ने हो।
त्यति है छ,
ठिकै छ आमा, यति थोरै बोलिदिनु भयो, ठिकै छ, मलाई पनि यो सम्झनाको रूपमा रहनेछ। राम्रै बोल्नुभयो, एकछिन दुःख दिएँ आमा, अहिले दुःख नमान्नु होला।
केही दुःख छैन बाबु।
ठिकै छ, ठिकै छ। अब तपाईँ धेरै वर्ष बाँचेको देख्न पाइयोस् होइन, फेरि पनि आएर बोल्न पाइयोस्, खुसी लाग्यो आमा।